कमेरोले पोते पनि खर्के छानो भए पनि मूल घर त मूल घर नै हो। भिन्नै मानो भए पनि मूल घर त मूल घर नै हो। भिन्नै मानो भए पनि सबै सामु किन खोल्नु यो मनको गाँठोहरू, बन्न सकोस् झन् बलियो दुःखैले मुटु बरु। सहनलाई तयार छ हर प्रहार यो छाती, पहाड पनि हार्नेछ खसे पनि सिरैमाथि। मूल घर त मूल घर नै हो, सुख दुःख मनको साथी।
दाइ, यत्रो दिनसम्म आँखा चिम्म नगरिकन त्यो केटीलाई खोजेँ, त्यो केटी भेटेला जस्तो छैन। अब कि त्यो सरोजको पैसा फिर्ता दिने हो?
चुप लाग मुला। मेरो नाम मात्रै राम हो, मान्छे म हराम छु। मेरो पैसा कहाँ फर्किन दिन्छु त्यसलाई म? यत्तिकै हार खाने जस्तो सोचिस? यो रामको बोली र बन्दुकको गोली एउटै हो। त्यसैले मलाई पाठ पढाउने कोसिस नगर। आकाश पताल एक गरेर भए पनि यो रामले त्यसलाई पाएरै छोड्छ, बुझिस्?
बुझे दाइ।
त्यसो भए के हेरिरहेछस्? हिँड।
सावित्री, तिमीलाई धेरै धेरै धन्यवाद। ल, राम्रोसँग बस्नु, जीवनसँग कहिले पनि अल्छी नखानु, आफ्नो ख्याल गर्नु, धेरै चिन्ता नगर्नु। हेर, जीवनमा धेरै उतार चढावहरू हुन्छ, आफूलाई बलियो बनाएर ती सबै समस्यासँग जुझ्नु। यो संसारमा म छु, म गरिदिन्छु भन्नेहरू धेरै हुन्छ, तर कसैले पनि बिना स्वार्थ केही पनि गर्दैन। त्यसैले म छु, म आफैले गर्नुपर्छ, म आफै मेरो समस्यासँग लड्नुपर्छ, जुझ्नुपर्छ भनेर हिम्मत राख्नु। आखिर एक दिन त सबैजना मर्नु नै छ, तर पनि बाँचुन्जेल हिम्मत हारेर होइन, आँट गरेर जीवन बाँच्नुपर्छ। त्यो हिम्मत तिमीले राख।
यसरी अलपत्र पारेर छाडेर जानु रहेछ र त्यसरी अर्ती बुद्धि दिनुभएको रहेछ।
मै लाटिउस थियौँ। यत्रो वर्षको सङ्गतमा पनि हजुरको दिमाग र मनलाई मैले कहिल्यै पढ्न सकिनँ। यो मोडमा ल्याएर यसरी छोडेर जानु रहेछ त। कमसेकम जानु अघि मलाई मेरो गल्ती र मेरो कमजोरी के के थियो भनेर भनिदिएर जानुभएको भए पनि त आज यो दिन आउँथेन कि।
दाइ त्यहाँ हेर्नुहोस् त, पक्कै त्यो केटीले आत्महत्या गर्न लागे जस्तो छ।
के हो? अब परिस्थितिले यस्तै गरेर आएको छ। जाउँ। ए भाउजू, के ला तपाईँले भने?
छोड्नु, को हो तपाईँहरू?
अब छोड्नै भए किन समात्ने?
मतलब?
भाउजू पनि यदि कलकलाउँदो जवानी यसरी खेर फाल्न हुन्न के?
भाउजू? तपाईँले त मलाई भाउजू भन्नुभयो, तर मैले त तपाईँलाई चिनिनँ नि।
कहाँ चिन्नुहुन्छ त? पहिला कहिले भेटाए भए पो चिन्नुहुन्थ्यो त। सरोज र म सानामा एउटै स्कुलमा सँगै पढेको। एसएलसी पछि म सहरतिर छिरेँ, ऊ गाउँतिरै बस्यो, अनि कसरी चिन्नुहुन्छ त?
तर अहिले त उहाँ पनि यतै आउनु भएको छ नि।
थाहा छ।
थाहा छ?
मेरो भेट भइसक्यो।
त्यसो त लौ न, हप्ता दिन भइसक्यो उहाँसँग मेरो भेट नभएको। कहाँ जानुभयो कहाँ जानुभयो अत्तो पत्तो छैन। काम खोज्न भनेर हिँड्नुभएको, फर्केर आउनु नै भएको छैन भने मलाई भेटाइदिनु न।
हेर विचार यस्तो हुलिया बनाएर बस्नुपर्छ। पहिला चप्पल किनौँ, काहीँ गएर केही खाऊँ, अनि सरोजलाई भेट्न जाउँला नि त, हुन्न? आउनुहोस् न, आउनु। तिम्रो खुट्टामा जुत्ता रहन्छ, म किनिदिन्छु, हिँड। जुत्ता छान एउटा, छान न। ए जुत्ता छान भने सहरमा बसेपछि राम्रो छान न एउटा। ल कति भयो?
1150 भयो।
1150? 1100मा हुन्छ नि।
मलाई एक जोड कपडा चाहिएको थियो।
हेर्नुहोस् न।
तिमीलाई मैले कपडा किनेर ल्याइदिएको छु। यो कपडा तिम्रो मैलो पनि भएको छ, गनाएको पनि छ, यो लाऊ है। यो हेर राम्रो छ यो। तिमीलाई भोक पनि लाग्यो होला, ऊ त्यहाँ माथि क्याफे छ, खाजा खाउँला त्यहाँ गएर है। अहिले जाउँ। ल बस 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 त्यहाँ। बहिनी यहाँ आऊ त,
हजुर। हस्।
एउटा कोक ल्याऊ, एउटा फ्राई राइस ल्याऊ है, छिटो ल।
हस्।
ल
बाबु, यो खानेतिर नलागिकन बरु दाइ चाहिँ कहाँ हुनुहुन्छ, छिटो भेट्न पाए हुन्थ्यो।
हे तेरिका भाउजू, तपाईँ नआत्तिनु न, तपाईँलाई भेटाउनै ल्याएको त हो नि। कति दिन भयो होला केही नखाएको, फेरि केही खुवाएर लैजाउँ भनेर ल्याएको हो क्या। नआत्तिनु, भेटौँला अहिले,
त्यो त हो बाबु, तर यत्तिका दिन भइसक्यो नि त, त्यही भएर मन साह्रै आत्तिया छ।
नआत्तिनु न। ल खानुस् भाउजू,
म मात्रै कसरी खानु, हजुरहरू पनि खानु न।
हामीले टन्न खाएर आएको छौँ, यो तपाईँको लागि हो कि, खानुस्। हे तेरिका, अप्ठ्यारो मान्नु पर्दैन के, खानुस् न खानुस्। तपाईँ खाँदै गर्नुहोस्, एउटा सानो कामको याद आयो, हामी त्यहाँ पुगेर आउँछौँ है।
हस्।
हुलिया हेर्दाखेरि फिल्मका गुन्डा जस्तै देखिए पनि मन भने चाहिँ हिरोको जस्तै राम्रो रहेछ।
बुझिस् होइन?
हजुर दाइ बुझेँ।
ल आइज भाउजू, पुग्यो?
अँ पुग्यो।
अरू केही खानुहुन्छ कि?
होइन, पुग्यो।
त्यसो भए जाउँ सरोजलाई भेट्न। हिँड्नुहोस्। बहिनी कति भयो?
हजुरहरूको 230 भयो।
230। 500 लिनुहोस्। ल है, हस्, जाउँ।
बाबु पानी।
ल खानुहोस्। पुग्यो? ल जाउँ आउनु। भाउजू थाक्नुभयो क्या?
अँ बाबु, अलिक गले जस्तो महसुस भयो। अझै कति छ बाबु?
त्यहीँ पर हो, आइपुग्नु लाग्यो।
ए
भाउजू थाक्यो भए म बोकेर लान्छु नि त।
बाबु पनि पर्दैन, बिस्तारै बिस्तारै हिँडिहाल्छु नि। तर मलाई चाहिँ यो कुरामा पो अचम्म लागेको छ कि बाबु, मलाई त्यसरी अलपत्र छोडेर यो जङ्गलमा चाहिँ सरोजजी के गरेर बस्नु भएको छ भने?
शान्ति खोज्न होला क्या भाउजू, शान्ति खोज्न। भाउजू त्यहाँ पर चौतारो छ, त्यहीँ गएर आराम गरौँ है त।
यत्रो हिँड्दा हिँड्दा पनि
ल भाउजू एकछिन थकाइ मारौँ अनि जाउँला है त। भाउजू पानी तिर्खा लागेको तपाईँलाई?
लागेको छैन। अब लागेकै भए पनि यो जङ्गलमा कहाँ पाउने?
यसको मतलब तपाईँलाई पानी तिर्खा लागेको छ। राजु जा तल गएर पानी लिएर आइज।
होइन, पर्दैन पर्दैन। अब यत्रो जङ्गलमा यताउति कहीँ त पसल देखाएको छैन मैले, कहाँबाट लिएर आउने हो र? म छोडिदिनु।
तपाईँ यसको चिन्ता नगर्नु न, तपाईँ आदेश मात्रै दिनुहोस्, सबै ममा छोडिदिनुहोस्। ए जान,
हस् दाइ, लिएर आउँछु म।
बाबु, हजुर त मेरो यो अवस्थामा भगवान् नै बनेर आउनुभएको छ। म हजुरलाई कसरी
धन्यवादको पात्र नबनाउनु न भाउजू मलाई। म त तपाईँको आफ्नै सरी सरी सरी। साँच्ची सरोजको र तपाईँ कति वर्षदेखि लभ हो?
त्यस्तै 3 साढे 3 वर्ष।
ए अनि बिहा चाहिँ कसरी सम्भव भयो त भाउजू? ऊ त मुखियाको छोरो, त्यो माथि पहिला विमलासँग बिहा भएको थियो। म त कस्तो कन्फ्युज भएँ।
अब कथा नै त्यस्तै छ त, हजुर कन्फ्युज हुनु स्वाभाविकै हो नि बाबु। खासमा चाहिँ सरोजजीलाई मन नपरिकन दाइजोको लोभले चाहिँ मुखियाले बिहे गरिदिनु भएको थियो अरे। त्यसपछि दिनकै जाँड रक्सी खाने, घर झगडा हुने अनि विमलालाई धेरै कुट्ने गर्न थाल्नु भएको थियो अरे सरोजजीले। अनि अति नै भएपछि सहन नसकेर अर्कैसँग भागेको रे भन्ने सुनेको हो। तर जब मसँग भेट भयो त्योपछि सरोजजी त्यस्तो के पनि हुनुहुन्थेन। कहिले पनि जाँड रक्सी खाएर झगडा गरेर त्यस्तो मैले कहिले पनि थाहा पाइनँ। कहिलेकाहीँ माया प्रेममा चाहिँ ठक्कठुक्क हुन्थ्यो हाम्रो। मसँग त उहाँको व्यवहार असाध्यै राम्रो थियो अनि सबैजनालाई माया गर्ने, सबैजनालाई सहयोग गर्ने उहाँको त्यो स्वभाव देखेर मलाई पनि उहाँ राम्रो लाग्न थाल्यो। त्यसपछि बिस्तारै हाम्रो प्रेम बस्यो। जे जस्तो भए पनि मलाई उहाँको विगतले केही फरक पर्दैन र परेन पनि। तर मेरी आमा र मुखिया बीचको युद्ध अझैसम्म पनि समाप्त भएको छैन। मुखियाले मेरो बुवालाई मारिदिएछ अनि मेरो यता सरोजजीसँग प्रेम भएको कारणले आमा त्यो सम्बन्धमा कहिले पनि राजी नै हुनु भएन। त्यसैले एक दिन मेरो स्कुल पढ्दाको साथी बाहिरबाट आएपछि बिहेको कुरो चल्यो अनि आमाले उसैसँग जबरजस्ती मेरो विवाह गरिदिने निर्णय गर्नुभयो। मैले नचाहँदा नचाहँदै पनि अभिसँग विवाह गर्न बाध्य भएँ म। त्यसपछि हाम्रो विवाह हुँदाहुँदै मण्डपमै आएर सरोजजीले मलाई त्यहाँबाट उठाएर यहाँ काठमाडौँ लिएर आउनुभयो। यहाँ ल्याइसकेपछि अब यत्तिकै बसेर खान त समस्या थियो, त्यो भएर बस्नलाई त काकाको कोठा थियो अनि कामदाम केही नभएको भएर चाहिँ हरेक दिन सरोजजी काम खोज्न भनेर जानुहुन्थ्यो। ढिला छिटो घर फर्केर आउनुहुन्थ्यो। तर केही हप्ता भयो उहाँ घर फर्केरै आउनुभएको छैन। अनि अचम्मको अर्को कुरा के भन्नुहुन्छ भने नि बाबु, जुन कोठामा म बस्थेँ त्यो कोठा जहिले पनि सरोजजी निस्केर हिँडेपछि आफै बन्द हुन्थ्यो। म त्यहाँ दिनभरि नै थुनिन्थेँ। अब जसो तसो बस्थेँ, बेलुका सरोजजी आएपछि त खोल्नुहुन्थ्यो अनि दुःख सुख चलि नै रहेथ्यो। तर केही हप्तादेखि उहाँ नआएपछि भोक प्यास केही सहन नसकेर मैले त्यो घरको झ्याल फुटाएर म त्यहाँबाट भागेँ। अनि त्यहाँबाट भागेपछि काठमाडौँ सहरभित्रको मेरो कथा सुनाएर साध्य नै छैन बाबु।
ओ my God, कतिसम्म कष्ट भोग्नुपर्छ है बिचरा।
यस्तै हो बाबु जिन्दगी भनेकै, आफूले सोचेर चाहे जस्तो कहिले पनि हुँदैन। लौ न, तपाईँको साथी त पानी लिएरै आउनु भएन, ढिला हुन्छ, जाउँ न बरु।
एकैछिन पर्खनु के, नआत्तिनु न, भाइ आउँदै होला, अब धेरै छैन।
बिचराले पसल नै भेटेन होला।
भेट्नलाई त खोज्या नि हुनु पर्यो नि। अब दादा हजुरको आदेश मान्नै पर्यो यो पापी पेटको लागि।
ल कुरो के हो?
Thank you so much यार, तैँले मेरो ठुलो प्रब्लम सल्भ गरिदिस्।
केही छैन यहाँ, साथीको लागि साथीले सहयोग नगर्नु के को साथी? हाम्रो स्कुल पढ्दाको मित्रता बिर्सेको कहाँ छु र?
अह, यो सत्य हुन सक्दैन। तपाईँले मसँग झुट बोल्दै हुनुहुन्छ।
ल माने, मैले त झुट बोलेँ, यो भिडियोले झुट बोल्दैन नि, तपाईँले दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुभएको छ। भाउजू पख्नु न, तपाईँ कहाँ भाग्या के? भाउजू।
भाउजू किन यसरी भाग्नु भएको? ज्यानलाई धेरै कष्ट पनि दिनु हुँदैन के? बाघको मुखबाट कहिले शिकार भागेको कुरो थाहा छ भाउजू तपाईँलाई? अब तपाईँको सरोजले मलाई बेची नै सक्यो त। खन खन लाखौँ पैसा तिरेको छु मैले, त्यसको मजा त मैले भरपुर लिनु पर्ने।
छोडिदिनु, छोडिदिनु, म हजुरको पैसा जसरी पनि चुक्ता गर्छु, छोडिदिनु न, छोडिदिनु, छोडिदिनु,
पैसा पछि चुक्ता गर्नु होला, अहिले मजा दिनु।
छोड।
अब पालो तपाईँको। आकाश पाताल एक गरेर भए पनि हिसाब किताब बराबरी गर्छु सरोजी।
रामदादा, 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 दादा, दादा के भयो? उठ्नुहोस् न, उठ्नुहोस् दादा। के भयो के हजुरलाई? उठ्नुहोस् त।
त्यसले यार मलाई टाउको कुटुङ्ग नै हारेको है, चरक चरक गरिरहेको छ। त्यो कहाँ गयो होला यार? 2 लाख उठाउँछ त्यसमा। छोड्न हुन्न, जाउँ त्यसलाई खोज्नलाई।
जाउँ दादा।
बुढो, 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 बुढो उठ्नु न, बुढो उठ्नु न, उठ्नु न बुढो। मैले तपाईँलाई यसरी मार्ने गरी हाने होइन त। यो हुँदैन, यो हुन सक्दैन। बुढो उठ्नु न, बुढो उठ्नु, बुढो उठ्नु, बुढो उठ्नु न, बुढो उठ्नु न, बुढो उठ्नु, बुढो उठ्नु न, उठ्नु न बुढो, बुढो उठ्नु न, बुढो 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 उठ्नु न, बुढो बुढो। मलाई तपाईँसँग धेरै कुरा गर्नु छ, उठ्नु न, उठ्नु न बुढो, उठ्नु न। मलाई हजुरसँग धेरै कुरा गर्नु छ, उठ्नु।
मेरी सावित्रीलाई मण्डपबाट उठाएर लगेका थिइस् होइन तैँले? आज तँलाई मैले संसारबाटै उठाइदिएँ।
सबैलाई यस्तो लाग्यो मूल घरको मियो ढल्यो। कुन दैवको आँखा लाग्यो दशाको हुरी चल्यो। जति तोड्न खोजे पनि टुट्ने छैन यो बन्धन, आउलान् जति बाधाहरू हार्ने छैन यो जीवन, मूल घर त मूल घर नै